नमस्ते, स्वागत छ कलासको कुरुममा। खाना टेस्टी हुनुका साथै हेल्दी हुनु पनि उत्तिकै आवश्यक छ। त्यसैले आज म एकदमै कम मसलाबाट टेस्टी सलाद बनाउँदैछु। ल सुरु गरौँ है त। सबैभन्दा पहिले मैले रातो बन्दा लिएर सफा गरी यसरी मसिनो गरी काट्दैछु। त्यसपछि मसिनो गरी काटेको काँक्रा, गाजर, यसरी काटेको प्याज, हरियो धनियाँलाई पनि त्यसैमा राख्दैछु। यसमा हजुरहरूले काटेको हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ र सिजन अनुसार यसमा आफूसँग भएका अरू तरकारीहरू पनि राख्न सकिन्छ। त्यसपछि भुटेर बोक्रा फालेको बदाम, उसिनेको चना पनि राखे। अब मसला बनाउनका लागि एउटा कटोरामा कागतीको रस ल्याए। त्यसमा नुन, मरिचको धुलो, थोरै चाट मसला राखेर यसलाई मिसाएर सलादमा राखे। अब यी सबैलाई राम्रोसँग मिसाएर टेस्टी र हेल्दी सलाद खानालाई तयार भइसक्यो। अब सलादलाई एउटा भाँडोमा राख्दैछु। अन्त्यमा मैले यसमा ब्ल्याकबेरी राखेको छु। यसरी सलादलाई खानामा समावेश गरी आफ्नो वेटलाई मेन्टेन गर्न सकिन्छ। प्लिज यसलाई अवश्य ट्राई गर्नुहोला र कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।